अर्थ मन्त्रालयका राजस्व सचिव भुपाल बरालले भन्सारमा मालवस्तुको वास्तविक कारोबार मूल्यका आधारमा सही घोषणा गर्नुपर्ने बताउनु भएको छ। नेपाल भन्सार एजेन्ट सङ्घ काठमाडौँले 74औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा गरेको कार्यक्रममा बरालले भन्सार प्रशासनमा सुशासनको प्रत्याभूति गर्न पात्र प्रणाली र पद्धतिको सुधारबाट मात्र सम्भव हुने बताउँदै मालवस्तुको वास्तविक कारोबार मूल्यका आधारमा सही घोषणा हुनुपर्ने बताउनुभयो। उहाँले भन्सार सुधारमा भन्सार प्रशासन, निजी क्षेत्र र भन्सार एजेन्ट सबै पक्ष जिम्मेवार रहनुपर्नेमा जोड दिनुभयो। उहाँले वैध व्यापारलाई सहज बनाउन राज्यका निकायहरू चनाखो हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा भन्सार विभागका महानिर्देशक श्याम प्रसाद भण्डारीले भन्सार प्रशासनको पहिलो प्राथमिकता व्यापार सहजीकरण रहेको बताउनुभयो। नेपालले भन्सार प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन विभाग प्रतिबद्ध रहेको बताउँदै भण्डारीले भन्सारमा देखिएका समस्या समाधान गरिने बताउनुभयो। उद्योग वाणिज्य महासङ्घ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले व्यापार सहजीकरण र राजस्व सङ्कलन वृद्धिका लागि भन्सार प्रशासन, निजी क्षेत्र तथा भन्सार एजेन्ट बीचको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। उहाँले वैध व्यापारलाई सहज बनाउन राज्य जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो।